न फोन उठाउँछ न सम्पर्कमा छ। भिजा पनि सकिन लागिसक्यो। के गर्ने होला? पहिला आउने बित्तिकै जब लगाइदिन्छु भनेर ल्यायो, अब अहिले मान्छे सम्पर्कमै आउँदैन। कस्तो आफ्नाले नै फसाउँछ नि यार। के गर्ने गर्ने। हेलो, हजुर। अँ, सन्चै छु। अनि हजुरहरू नि? अँ, खोजिरहेको छु, पाएको त छैन अहिलेसम्म। अँ, पाइहाल्छ नि। अँ, टाइम त लागिहाल्छ नि, भन्ने बित्तिकै कहाँ पाउँछ? ए, पाउँछ कि, कति कराएर जहिले पनि जब जब जब। टाइम आएपछि त पाइहालिन्छ नि। जतिखेर फोन गरे पनि जब भनेको छ, जब भनेको छ। ए, जब नगर्ने त्यसै बस्न आएको हो म? पाइहालिन्छ नि जब। ए, के किचकिच गरेर, ल बाई, अहिले राखिदिन्छु म। खालि जब जब।
के भयो भाइ? फ्रस्ट्रेटेड देख्छु नि। Is everything okay?
अँ दाइ, भिजिटमा आएको, जब खोज्दैछु। कहीँबाट कल पनि आउँदैन। जसले भिजिटमा ल्याएको उसले फोन पनि उठाउँदैन, आउट अफ कन्ट्याक्ट छ। तनावमा छु दाइ, के गर्ने गर्ने।
ए, एजेन्ट मार्फत आउनुभएको तपाईँ? हेर्दा त एजुकेटेड देख्छु, अलिक बुझेर आउनु पर्थ्यो नि।
अँ दाइ, आफ्नै नाता पर्ने मान्छेसँग आएको, अहिले त आउट अफ कन्ट्याक्ट छ, फोन पनि लाग्दैन, कहीँबाट केही भएको पनि छैन। लास्टै तनावमा छु दाइ, एकदम टेन्सन भइसक्यो, के गर्ने गर्ने।
हेर भाइ, विदेशमा आफन्त पनि अन्जान बन्छन्। बरु आफै ट्राई गर्नुहोस् न, अरूको भर नपर्नुहोस्। There are so many job searching online sites. त्यसमा चाहिँ सिभी तपाईँले अपलोड गर्नुहोस् खोजेर यसो। तर तपाईँको सिभी चाहिँ अलिकति स्ट्रङ र अलिक इम्प्रेसिभ हुनुपर्छ है। तपाईँले पाउनुहुन्छ जब, तपाईँ एजुकेटेड हुनुहुन्छ।
खोइ दाइ, अब त आश लाग्नै छोडिसक्यो। ट्राई पनि गरिरहेको छु, कतैबाट केही भएको पनि छैन, कहीँबाट कल पनि आउँदैन। अलिकति समय पनि त्यस्तै छ भन्छन् आजभोलि। खोइ के हो के हो।
You should be positive, bro. Young हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, काम पाइहाल्नुहुन्छ नि। कन्फिडेन्स चाहिँ लुज नगर्नुहोस्। बरु तपाईँको नम्बर सेयर गर्नु होला। I will also try to help you.
अँ दाइ, अप्लाई गरिरहेको छु, नगरे पनि होइन, कति ठाउँमा अप्लाई गरिसकेँ, पाउँदै पाउँदैन। खोइ मेरो नै ब्याड लक हो कि, टेन्सन भइसक्यो। पाउनु त पर्ने हो, यत्रो टाइम भइसक्यो। घरबाट पनि टेन्सन दिन थालिसक्यो, जहिले जब जब भनिरहेछ। अब यहाँ आफ्नो यस्तो हालत छ, के गर्ने गर्ने। पोजिटिभ नभएको नि होइन दाइ, पोजिटिभ नै छु छन त, प्रिपेयर पनि गरिरहेको छु।
नपाउने होइन भाइ, तपाईँले इन्टरभ्यू अब कसरी फेस गरिरहनु भएको छ, इन्टरभ्यू क्वेसनहरू गुगलमा हुन्छ, गुगल गर्नुहोस्, धेरै प्र्याक्टिस गर्नुहोस् इन्टरभ्यू जानुभन्दा अगाडि। अनि जुन कम्पनीमा तपाईँ इन्टरभ्यू दिनु जानुहुन्छ त्यो कम्पनीको बारेमा गुगल गरेर स्टडी गर्नुहोस्। यो गर्नुभयो भने तपाईँले इन्टरभ्यूमा 100% दिन सक्नुहुन्छ र कन्फिडेन्स चाहिँ तपाईँले कहिले पनि लुज गर्नु हुँदैन। यति गर्नुभयो भने तपाईँले पक्कै जब पाउनुहुन्छ। म्याक्सिमम् इन्टरभ्यू पास गर्नु म्याक्सिमम् चान्स छ।
हजुरको कुराले अलिकति भए नि हौसला मिल्यो दाइ मलाई। अब चाहिँ मेरो पनि होप बढ्यो, कन्फिडेन्ट पनि बिल्ड भयो। So now I do my best. So पाउँछु होला दाइ।
होप नहार्नुहोस् भाइ, म पनि तपाईँकै फेजबाट सफर भएको मान्छे हो। I am already settled here with my family. Control yourself and be self motivated.
Thank you दाइ, तपाईँको कुराले म धेरै मोटिभेट भएँ। सायद मैले पाउँछु पनि होला। अब त मेरो कन्फिडेन्ट पनि झनै बिल्ड भयो दाइ। Thank you so much दाइ हजुरलाई।
Don't worry, तपाईँले जब पाउनुहुन्छ। Take care, thank you.
Okay दाइ, thank you, thank you so much दाइ।
हरेक दिन कैयौँ युवाहरू आफ्नो सुनौलो भविष्यलाई साकार पार्न विदेशिने गर्छन्। तीमध्ये कतिपय भिजिट भिजामा विदेश आएर काम खोज्ने पनि गर्दछन् र अहिले विदेशिने युवाहरूको प्रमुख गन्तव्य युएई भएको देखिन्छ। यसरी भिजिट भिजामा युएई आउनेहरू कोही एजेन्ट मार्फत ठगिन्छन् त कोही आफन्तबाट नै ठगिने गर्दछन्। काम गर्ने उद्देश्यले भिजिट भिजामा युएई आएका योग्य र शिक्षित युवाहरू सही मार्गदर्शन नपाएर विचलित भएका र अलपत्र परेका छन्। उहाँहरूलाई सही मार्गदर्शन, हौसला र सहयोगको अति आवश्यकता देखिएको छ।